नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै यो विषय अब अदालती विषय बनेको छ। रवि विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दायर गरेसँगै अदालतमा बयान समेत सुरु भएको छ। सोमबारबाट जिल्ला अदालत कास्कीमा बयान सुरु भएसँगै यो प्रकरणमा आरोपित सबैको बयान लिइसकेपछि थुनछेक बहस समेत सुरु हुनेछ। यता रवि विरुद्ध अदालतमा मुद्दा दायर भएपछि उनको सांसद पद के हुने भन्ने बहस समेत सँगै सुरु भएको छ। सभामुख देवराज घिमिरेले रवि लामिछानेलाई निलम्बन गर्ने विषयमा परामर्श समेत सुरु गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले रवि विरुद्ध अदालतमा मुद्दा दायर गरेको जानकारी संघीय संसद सचिवालयलाई पठाएसँगै रासोपाका नेताहरूले सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका सभापति लामिछानेको सांसद पद निलम्बन नगर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरेका छन्। आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि प्रहरीले लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सभामुखलाई पत्र लेखेको थियो। पत्रपछि सभामुखले संसद सचिवालयका महासचिव र प्रवक्तासँग छलफल गरिरहेका बेला रासोपाका नेताहरू सिंहदरबार पुगेका थिए। रासोपा प्रमुख सचेतक सन्तोष परियार, सविता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर निलम्बन नगर्न माग गरेका छन्। 2079मा पहिलो पटक निर्वाचित भएपछि नागरिकता प्रकरणमा रवि लामिछानेको सांसद पद गएको थियो। नागरिकता प्राप्तिपछि उपनिर्वाचनमा रवि पुनः चितवन 2बाटै विजय भएका थिए, तर लामिछाने अहिले भने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दामा परेका छन्। जवाफमा सभामुखले भने कानुनी परामर्शपछि आवश्यक निर्णय लिने बताएका छन्। सभामुखसँग छलफल गरेपछि रासोपाको सचिवालय बैठक समेत सोमबार बसेको छ।
19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन, रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको। यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ। 74,34,71,055 रुपियाँ 52 पैसा छ छविलाल जोशीको। त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।
दर्शकहरू, यसरी रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै रासोपाका नेताहरूले भने सहकारी प्रकरणमा संलग्न रहेका अन्यको समेत छानबिन गर्नुपर्ने विषय बहसमा ल्याइरहेका छन्। रासोपाका नेताहरूले एमाले नेता ऋषिकेश पोखरेल र काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई समेत छानबिनको दायरामा ल्याउन माग गर्दै आएका छन्। रासोपाका नेताहरूले सरकारमाथि दबाव बढाइरहेका बेला नेकपा माओवादी केन्द्र समेत रासोपाकै कित्तामा उभिएको छ। माओवादी केन्द्रले सहकारी प्रकरणमा जोडिएका एमाले नेता ऋषिकेश पोखरेलले संसदको सार्वजनिक लेखा समितिको सभापतिबाट राजीनामा दिनुपर्ने माग अघि सारेको छ। झण्डै 4 महिनापछि बसेको लेखा समितिको बैठकमा माओवादी सांसद अमनलाल मोदीले पोखरेलको राजीनामा मागेका हुन्। उनले सरकारको नेतृत्व गरिरहेको सांसदकी पत्नी सहकारी ठगीमा संलग्न भएको र स्वयं सभापति पोखरेलमाथि नै प्रश्न उठेकाले पदबाट राजीनामा गर्नुपर्ने माग गरेका हुन्। सार्वजनिक रूपमा प्रश्न उठिसकेको व्यक्ति लेखा समितिको सभापति पदमा बसिरहन नमिल्ने उनको भनाइ छ। सार्वजनिक लेखा समितिलाई सरकारको छाया बनाइएको समेत मोदीले आरोप लगाएका छन्। संसदको सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलको नेतालाई दिनुपर्ने उनको तर्क छ।
सार्वजनिक लेखा समितिका सभापतिज्यूले चाहिँ हामीले अबको चाहिँ विषय भनेको कमसे कम तपाईँले चाहिँ सार्वजनिक लेखा, हामीले कुनै व्यक्तिको विरुद्धमा छैनौँ, हामी त प्रणालीको कुरामा गरिरहेका छौँ, मान्यताको कुरा, परम्परागतको कुरा गरिरहेका छौँ भन्दा यो विषयमा चाहिँ उहाँहरू टसमस भइराख्नु भएको छैन। अब फेरि दोस्रो प्रश्न पनि उठ्यो, सार्वजनिक लेखा समितिको सभापतिसँग त दोस्रो प्रश्न पनि उठ्यो कि उहाँको हो परिवारको कहिलेकाहीँ चाहिँ सदस्यको चाहिँ परिवारको श्रीमती, परिवारमा चाहिँ श्रीमतीले गलत गर्यो या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा, अहिलेको सभापतिकै पहलमा चाहिँ काम भएको हो, तर उहाँ पनि काहीँ न काहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन्। त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष उहाँको म्याडम होइन, उहाँसहित भनिराखेको छन् भन्दा यो कुरा त राज्यले अनुसन्धान गर्ने, खालि यसको अर्थ रवि लामिछाने त अनुसन्धान गरेर भएन, रविजी दोषी हुनुहुन्छ भने कारवाही गरौँ, तर रविलाई चाहिँ सत्ता बाहिरको चाहिँ पूर्वाग्रहको तरिकाले कारवाहीको रूपमा गर्ने, पूर्वाग्रहको रूपमा चाहिँ उहाँलाई चाहिँ फसाउने, पूर्वाग्रहको रूपमा चाहिँ उहाँलाई चाहिँ आरोप र प्रत्यारोप लाउने र पूर्वाग्रहको तरिकालाई चाहिँ सरकार बाहिर चाहिँ सत्ताको प्रयोग गरेर चाहिँ उहाँलाई लाउने भन्ने किसिमको भाष्य निर्माण नहोस्। म चाहिँ भाष्य निर्माण गर्न चाहँदा रविजी पनि दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारवाही गर्नु पर्यो, अनुसन्धान गर्नु, अदालत। तर सँगसँगै सत्ता पक्षका साथीहरूको बारेमा पनि प्रश्न उठेका छन्। उहाँ ऋषिजीको मात्रै कुरा होइन, नेपाली काङ्ग्रेसको सभापतिको कुरा उठेका छन्, अहिलेका कैयौँ मन्त्री परिषदमा चाहिँ सदस्यहरूको बारेमा उठेका छन्, कैयौँ साथीहरूको बारेमा चाहिँ हिजो चाहिँ धेरै विषयवस्तु चाहिँ 70 करोडदेखि लिएर धेरै विषयवस्तु पनि उठेका छन् भन्दा त्यस्ता विषयवस्तुहरूमा पनि छानबिन गर्नको निम्ति कहिलेकाहीँ प्रश्न उठ्छ। सार्वजनिक लेखा समिति त्यसको बारेमा बहस गर्ने किन गर्ने भन्दा त्यो बहस गर्दा उहाँकै बारेमा त्यस्तो कुरा उठ्छ, उहाँ नैतिकताको मोडलबाट चाहिँ उहाँले सुनिराख्नु भएको छ त के प्रसन्न, उहाँले चाहिँ एकदम हिम्मत, उहाँले चाहिँ सार्वजनिक लेखा समितिले चाहिँ गर्नुपर्ने चाहिँ भ्रष्टाचारको कारवाही उहाँलाई नै प्रश्न उठिसकेपछि त उहाँलाई कतै न कतै मोडल डाउन, कतै न कतै निराशा। तसर्थ सार्वजनिक लेखा समिति जो संस्थागत रूपमा चाहिँ कोही काम गर्नुपर्ने त्यो काम हुन सक्दैन, किन बैठक बस्न सक्दैन, त्यो बैठकको माग गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ बैठक बसाउ भन्नुहुन्छ, त्यसपछि चाहिँ उहाँले निर्णय गर्दा उहाँमाथि प्रश्न गरिदिन्छन्, त्यसपछि चाहिँ निर्णय गर्नेमा उहाँको एकलौटी गर्न अल्पमत र बहुमतको कुरा गर्नुपर्ने त्यो पनि गर्नुहुन्न। त विधिको शासन, कानुनको शासनको कुरा हामीले गरिरहेका छौँ भन्दा उहाँहरू कहीँ न कहीँ रूपमा चाहिँ छायाको रूपमा यो समिति नबनोस् भनेर हाम्रो चाहना हो, किन जनताको कुरा हो, सार्वभौम संसदको कुरा हो र त्यति मात्रै देश र जनताको कुरा हो र भ्रष्टाचार र सुशासनको कुरा हो सार्वजनिक लेखा समिति। अर्को कुरा एमाले र काङ्ग्रेसका साथीको विचित्र देखिरहेको छु, मलाई प्रतिबन्धको कुरा गरिरहेको छु। सार्वजनिक लेखा समिति हामी पटक पटक उठाउँछौँ, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा माग र मुद्दाहरू संसदमा हाम्रा कुराहरू सरकारले सुनेनन् या सम्बन्धित निकायले सुनेनन् भने हाम्रा आवाज त निरन्तर उठाइराख्छौँ। जबसम्म हाम्रा कुरा लागेको कुरा, जनता र पक्षमा कुरा, जनताको हितको कुरा, देश र जनताको हितको कुरा, भ्रष्टाचार चाहिँ अन्त्यको कुरा, सुशासनको पक्षको कुरा जबसम्म हाम्रो कुरा सुनिँदैन। अहिले त हामी संसदमा 32 जना मात्रै छौँ, या सार्वजनिक लेखा समिति हामी 2-4 जना मात्रै छौँ। यसको अर्थ बहुमतले चाहिँ तिमीहरू नबोल। मानिलिउँ भ्रष्टाचारको कुरामा चाहिँ उहाँहरू सहमति गर्नुभयो, अबदेखि भ्रष्टाचारको विषयमा कुनै पनि भ्रष्टाचारको विषयमा चाहिँ उठाउन पाइँदैन, पटक पटक उठाउन पाइँदैन भनेर भन्नुभयो भने म चुप लागेर बसौँ? भएन नि। यो कुरा त निरन्तर उठाइरहेको छौँ। एक्लै भए पनि आगोको झिलको रूपमा त जनतालाई सूचित गर्ने काम मेरो हो, जनतालाई चाहिँ सबै कुराको चाहिँ सुनाइदिने मेरो कुरा हो र देश र जनताको हितमा बोल्ने र सबै जनतालाई नागरिकहरूलाई चाहिँ जागरण गर्ने हाम्रो कुरा हो भन्दा हामीले त्यो विषयमा चाहिँ पटक पटक रूपमा चाहिँ उहाँहरूले प्रतिबन्ध लाएर, हाम्रा बोलीहरूमा प्रतिबन्ध लाएर, सत्ता पक्षको 2/3 छ भनेर संसदहरू हामी कम छ भनेर हाम्रा विचारहरू या भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दा या सुशासनको पक्षमा चाहिँ बोल्दै गर्दा उहाँहरू अब बोल्न पाउनुहुन्न भन्दा हामी त्यो चुप लागेर, किनभने हामी माओवादी पार्टीका साथी या पार्टीका कार्यकर्ता या संसदका चाहिँ हामी जनताको पक्षमा, राष्ट्रको पक्षमा जहिले पनि निरन्तर रूपमा आवाज उठाउँछौँ र उठाइराख्छौँ।
दर्शकहरू, रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि नै रासोपाका नेताहरूले ऋषिकेश पोखरेल र काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि समेत छानबिन गर्न सरकारलाई दबाब दिँदै आएका छन्। रासोपाकै जस्तै विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले समेत पोखरेल र गुरुङलाई सरकारले जोगाउन खोजेको भन्दै आलोचना गर्दै आएको छ। यता यही विषय सोमबारको सार्वजनिक लेखा समितिमा बहसको विषय बन्यो। माओवादी केन्द्रले सभापति पोखरेलको राजीनामा मागेपछि एमाले सांसद योगेश भट्टराईले समेत समिति सभापतिले जवाफ दिनुपर्ने बताएका छन्। सोमबार बसेको समितिको बैठकमा बोल्दै उनले सभापति ऋषिकेश पोखरेलले जवाफ दिनुपर्ने बताएका हुन्। यसअघि समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पोखरेलको परिवार सहकारीमा जोडिएको भन्दै सभापतिले त्यसको जवाफ दिनुपर्ने बताएका थिए। एमालेका सांसद समेत रहेका सभापति पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मोरङको उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा मुद्दा दायर गरिएको छ। सांसद भट्टराईले सभापतिको श्रीमती जोडिए किन सभापतिलाई पनि जोड्ने भन्दै प्रश्न समेत गरेका थिए। सभापतिको श्रीमती सहकारीमा जोडिएको भन्दै उनले पोखरेललाई जोड्न आवश्यक नरहेको समेत बताएका छन्। सांसद भट्टराईले एमालेका इमान्दार सदस्यले बाहिर चिच्याउनु कराउनु भन्दा पनि अदालत जानेमा विश्वास समेत व्यक्त गरेका छन्।
नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता दुईटा पार्टी मिलेर बनेको सरकार, यी दुईटा पार्टी मिल्दा समितिमा पनि बहुमत त पुगिहाल्छ। भनेपछि हामी दुईटाले पनि बढी ध्यान दिनुपर्ने जस्तो देख्छु है मैले, होइन? समितिका बैठकहरू अलिक चलाउने, अलिक छलफल गर्ने, त्यस कुरामा ध्यान दिनुपर्छ जस्तो देखिन्छ। त्यसैले यो चाहिँ सभापतिजी मार्फत सम्बन्धित पदाधिकारी, दलका पदाधिकारीहरूको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। यो लेखा समितिको मात्रै सवाल होइन, अरू समितिको पनि त्यस्तै भइरहेको छ। सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त, होइन? आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउनु त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन? यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ। म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन? परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन? अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, होइन? त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, होइन? त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ। संसदका पदाधिकारी कसले लिने, सभामुख कसले लिने, राष्ट्रिय सभाको अध्यक्ष कसले लिने, त्यो एउटा त्यो बदलिएको परिस्थिति अनुसार चाहिँ सहमति गरेर गरौँ। अब हामी कङ्ग्रेस र एमाले 84सम्म हाम्रो अदल बदल हुँदैन भनेका छौँ। कमसेकम 2 वर्ष त अब 3 वर्ष त ढुक्कसितले जान्छ नै, होइन? भनेपछि 3 वर्षको लागि हुने हो नि त अबको अदल बदल। त्यस कारण त्यो अदल बदल गर्न पनि यदि अनुरोध गर्ने यो समितिले भने सिङ्गो पदाधिकारीको सन्दर्भमा एकपल्ट पुनर्विचार गरेर अदल बदल गरौँ। अब त्यो अवस्थामा सभापतिज्यू चाहिँ यहाँ त्यसपछि पनि बसिरहनु पर्छ भन्ने त मलाई लाग्दैन।
यसरी सहकारी प्रकरणमा लेखा समिति सभापतिमाथि प्रश्न उठाउन सुरु भएपछि समिति बैठकमै उनले जवाफ समेत दिएका छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफू जुनसुकै परीक्षामा बस्न तयार रहेको भनेका छन्। सोमबार बसेको समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले आफू कानुनमा विश्वास गर्ने बताएका छन्। समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी र एमाले सांसद योगेश भट्टराईले जवाफ मागेका थिए। त्यसो त सभापति पोखरेलले यसअघि संसदको पूर्ण बैठकमै समेत यो विषयमा जवाफ दिएका थिए। उनले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता नरहेकाले अनावश्यक रूपमा विवादमा नल्याउन त्यसै बेलामा समेत आग्रह गरेका थिए। तर पोखरेलको जवाफप्रति विपक्षमा रहेका राजनीतिक दलहरू भने सन्तुष्ट देखिँदैनन्। उनीहरूले पोखरेललाई सरकारले जोगाउन खोजेको आरोप लगाइरहेका छन्। तर सभापति पोखरेलले भने लेखा समिति बैठकमै आफ्नो जवाफ दिएका छन्।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु। अब उजुरीको सन्दर्भमा कस्तो भयो सार्वजनिक लेखा समिति भने बाहिर कस्तो प्रचार गरी चाहिँ गयो भन्दा सार्वजनिक लेखा समितिको मूल काम भनेको चाहिँ महालेखाले दिएको प्रतिवेदनको छलफल गर्नु हो। तर चर्चा कसरी गरियो भन्दा बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा, बाहिर छायामा पर्यो, हैन। 112वटा चाहिँ 115वटा बैठक भइसकेछ, त्यो कुरा त अभिव्यक्त बाहिर कहीँ पनि भएन, हैन। म मूल काम गरेकै। त्यसो गर्दा ती विषयवस्तुहरूलाई पनि हामीले ख्याल गर्न पर्ने भयो। र हामीले चाहिँ एउटा यो बिचमा हामीले भदौतिर साउनतिर गरेको एउटा बैठकको निर्णय के थियो भने भदौभित्र कम्तीमा 60औं प्रतिवेदनसम्मको छलफल सकौँ भन्ने सबै साथीहरूको जोस जाँगर थियो। तर त्यो बिचमा दसैँ तिहार विभिन्न राजनीतिक कार्यक्रमहरू बिचका आन्दोलनहरू कतिपय सन्दर्भले हामीलाई समय उपयुक्त हुन सकेन। पछि अब विभिन्न राजनीतिक आन्दोलनहरू अनेक विषयले पनि हामीलाई समय हुन सकेन, हैन। बाढी पहिरो अनेक कुराले हामीलाई समय दिएन। तर पनि उपसमितिका बैठक भने निरन्तर रहँदै नै आए। त्यसो हुँदा अब चाहिँ सदन सुरु हुँदा 60औं प्रतिवेदनसम्मको छलफल गरिकन हामीलाई दिएको र हामीले प्राप्त गर्ने हाम्रो जिम्मेवारीको सबैभन्दा प्रमुख काम सम्पन्न गरौँ भन्ने सबै साथीहरूको चाहिँ जाँगर देख्छु। अब म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। म यसमा अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ।
दर्शकहरू, रासोपा सभापति लामिछाने पक्राउ परेपछि कार्यवाहक सभापति समेत चयन नगरेको रासोपाले अहिले भने डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सोमबार बसेको रासोपा सचिवालय बैठकले अर्याललाई कार्यवाहक तोकेको हो। रासोपाको विधानले ज्येष्ठ सदस्यलाई सभापति चयन गर्न सक्ने व्यवस्था गरेको भए पनि सभापति लामिछानेको विश्वास भने डोल प्रसादमाथि देखिएको हो। रासोपाको विधानमा सभापतिले जिम्मेवारी दिने वा ज्येष्ठ सदस्य कार्यवाहक सभापति बन्ने व्यवस्था रहेको छ। त्यसैअनुसार रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिएको हो। कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिएसँगै अब रासोपामा फेरि अर्को खालको परिस्थिति सिर्जना हुन सक्ने आकलन समेत गरिएको छ। यता कास्कीमा सुरु भएको बयान प्रक्रिया भने लम्बिने देखिएको छ। सहकारी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सोमबार सकिएन, जसका कारण अन्यको बयान सुरु हुन नसकेको बताइएको छ। अदालतका अनुसार मंगलबार समेत छविलाल जोशीकै बयान जारी रहनेछ। त्यसपछि मात्रै रवि लगायतसँग बयान लिएर थुनछेक बहस सुरु हुने बताइएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।